आज हामी 59 च्याप्टरमा छौँ है, 59 ओसिप कुगुवा। र यसमा छुरीगुक फाल्नी पप भनेको छ। अब यसमा के भन्यो भन्दा अध्यागमनको पप भनेको चाहिँ एक्ट, अध्यागमनका नियमहरू के के छन् त्यसको बारेमा सिकाएको छ। र कोरियामा गइसकेपछि हामीले अध्ययन विभागमा जस्तो छेरु किगान एन्जाङ भन्छ, बसाइ अवधि थप गर्नुपर्ने हुन्छ। बसाइ अवधि थप गर्दाखेरि सम्बन्धित अध्ययन विभागमा जानुपर्ने हुन्छ र कोरियामा प्रवेश गरेको 90 दिनभित्रमा वेकिङ दुङरोकजुङ अथवा विदेशी परिचय पत्र बनाउनु पर्ने हुन्छ है। त्यसको लागि चाहिँ यो पाठमा चाहिँ सिकाएको छ। र अब यहाँ छुरीकुक भनेको छ, छुलगु र इप्गु हुन्छ नि त, त्यसैबाट गुक भनेको छ। अनि फाल्लिपप भनेको छ अथवा अध्ययन विभागसँगका नियमहरू कानुनहरूको बारेमा यो पाठमा सिकाएको छ। अब के गर्नुपर्ने छ भने चाहिँ यहाँ हेर्नुहोस् त, 제가 이번 달에는 अथवा म चाहिँ यो महिना फाप्पास फाप्पुदाबाट फाप्पास व्यस्त भएर वेकिङ थुरोगुल हान सिगानी अम्नन्दे थाउम दारे हेतु थियो। अब मैले चाहिँ यो महिना चाहिँ व्यस्त भएर विदेशी दर्ता गर्न सकिनँ। विदेशी दर्ता हाल सिगानी अम्नुन्दे भनेको छ, गर्नुपर्ने समय छैन, गर्न सक्दिनँ। थाउम दारे हेतु थियो, अर्को महिना गरे पनि हुन्छ भनेर भन्यो। यो महिना म अलि व्यस्त छु, अर्को महिना विदेशी दर्ता गर्दा हुँदैन भनेर यसले सोध्यो। यसले भन्यो इप्पुक खागो अथवा कोरियामा प्रवेश गरेको खुसिबिल इने भनेको छ त, खुसिबिल इने भनेको चाहिँ 90 दिनभित्रमा चाहिँ हेयाथेनिका गर्नुपर्ने भएकोले फाप्दरादो अथवा फाप्पुदरादो भनेको व्यस्त भए पनि इबन दारे यो महिना पोक हास्यो अनिवार्य गर्नुहोस्। व्यस्त भएँ भनेर अर्को महिना गरेर भएन, कोरियामा प्रवेश गरेको 90 दिनभित्रमा विदेशी दर्ता गर्नुपर्ने हुन्छ, यो बुझ्नु होला। अब यसमा मुनपपमा के सिकायो भन्दा भिएसटी प्लस दरादो ए पनि म सिकाउँछु। र यसमा नुन्जी नजी र उन्जी भनेको छ, डट डट के हुन्छ त्यसको बारेमा व्याकरणमा म छुट्टै सिकाउने छु। र वेकिङ तुङरोक फल्यान अवै विदेशी दर्तासँग सम्बन्धित शब्दावली अनि छेरु किगान यन्जाङ बसाइ अवधि थपसँग फल्यान अवै सम्बन्धित शब्दावली, यो पाठबाट हामीले यो कुरा दुईटा कुरा सिक्न सकिन्छ। र मुनुवा छङ्गोमा वेकिङ तुङरोक जुङ भनेको छ अथवा विदेशी दर्ता भयो दुङरोक भनेको, त्यसपछि जुङ भनेको छ कार्ड, एलियन कार्ड भन्छ यसलाई। अनि हाक्सु मोखोमा वेकिङ थुरोक छलछाए थे अथवा विदेशी दर्ता छलछाए भनेको चाहिँ प्रक्रियामा थे बारेमा मुतको सोधेर थेदा भालसुइता उत्तर दिन सकिन्छ। र छेरु कियान यन्जाङ बसावधि थप फाङपपै थे नियमको बारेमा मुतको सोधेर थेदा बालसिता उत्तर दिन सकिन्छ। अब हेर्नुहोस् अवैमा वेकिङ तुरुक कल्याण अवै विदेशी दर्तासँग सम्बन्धित शब्दावली, विदेशी दर्तासँग सम्बन्धित शब्दावली। अब हामी कोरियामा गइसकेपछि 90 दिनभित्रमा विदेशी परिचय पत्र बनाउनु पर्ने हुन्छ। विदेशी दर्ता नगरिकन, विदेशी परिचय पत्र नबनाइकन कोरियामा लेगल रूपमा हामीले पाउनुपर्ने अधिकारहरू पाउन सकिँदैन र 90 दिनभित्रमा दर्ता गरिएन भने हामी इलिगल हुन सकिन्छ। त्यही भएर त्यसको बारेमा डकुमेन्टहरू के के चाहिन्छ भनेर सिकाएको छ। किन भन्दा वेकिङ तुरुके फिरुवान सरू भनेको छ, विदेशी दर्तामा आवश्यक पर्ने कागजपत्र। जो कोरिया नै जानुभएको छैन उहाँहरूलाई अलिकति गाह्रो हुन्छ, यो बारेमा बुझ्न अलिक गाह्रो हुन्छ। तर जो जो सरहरू चाहिँ कोरिया गएर यो बारेमा अनुभव गर्नुभएको छ उहाँहरूलाई भन्न पनि सजिलो लाग्छ, बुझ्नु होला। किन भन्दा अब यो नियमका कानुनका कुराहरू सबै यहाँ खुलाएको हुँदैन नि त, केही सर्टकटमा त राखिदिएन, तर जसले भोगेको छ उहाँलाई त अगाडि नै ऐना अगाडि आफूले चाहिँ फेस टु फेस गरेको कुरा जस्तो चाहिँ सम्झना त हुँदैन होला पढेको कुरा। त्यसो हुँदाखेरि यहाँ चाहिँ अब मलाई अनुभव पनि भयो यो कुरा, अझै मलाई हजुरहरूलाई सिकाउनलाई अझ सहज भएको छ। हेर्नुहोस् त, विदेशी दर्ता चाहिँ गर्दाखेरि आवश्यक पर्ने कागजपत्रहरू के के छन् त हेर्नुहोस् है त। वेकिङ तुङरोक पुनमान भनेको छ, विदेशी दर्ता केवल मात्र, विदेशी दर्ता केवल मात्र छेरु किगान मित बसाइ अवधि र छेरु छाग्या खल्यान भनेको छ, बसाइ योग्यतासँग सम्बन्धित सिन्सङदो अथवा निवेदन पनि हाल सहयोग गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस्, अब यो के भनेर सिकायो भन्दा यो सिङ्गो स भनेको छ, थोङ्गाप सिन्सङ भनेको छ कि थोङ्गाप सिन्सङ भनेर बुझ्नुहुन्छ। एकीकृत आवेदन पत्र भने पनि हुन्छ, एकीकृत आवेदन पत्र, एकीकृत आवेदन पत्र है, आवेदन निवेदन पत्र भन्ने पनि हुन्छ है, एकीकृत आवेदन पत्र। यो के रहेछ भन्दाखेरि थोङ्गाप सिन्चङ्स भनेको चाहिँ एप्लिकेसन फर्म भनेर लेखेको छ, एकदम सजिलो भाषा, एप्लिकेसन फर्म हो है। एकदम सजिलो भाषामा हामीले यो भन्नुभन्दा एप्लिकेसन फर्म भन्दा अझ दिमागमा बस्ला, किनभने हामीले फर्म त भरिरहेको छौँ जहाँ गएर कलेज गए पनि होइन र, अथवा कहीँ जब एप्लिकेसन गर्दा पनि हामीले आवेदन फर्म त भर्छौँ नि, त्यो एप्लिकेसन फर्म है, यहीँ लेखेको छ, सजिलो भयो। अब वेकिन दुङरोक कुनमान छेरुकिगान मित छेरु छाग्या खल्यान सिन्छङ जदो हालसी सयो भनेर भने यसको काम चाहिँ यो रहेछ। अब त्यसपछि के भन्न सिकायो भन्दा मायाक खम्सा वागिन्छ भनेको छ। मायाक भनेको यहाँ हेर्नुहोस् त, यहीँ लेखेको छ है, ड्रग टेस्ट भनेको छ। ड्रगहरू कुनै त्यस्तो औषधिहरू प्रयोग गरेको छ गरेको छैन भनेर मायाक खम्सा भनेको ड्रग टेस्ट है, ड्रग औषधिको चेक जाँच। अनि वागिन्छ कन्फर्मेसन फर्म भनेको छ। अब तपाईँले कुनै ड्रगहरू गर्नुभएको छ गर्नुभएको छैन त्यसको लागि कन्फर्मेसन फर्म भन्यो भने इङ्ग्लिसमा सजिलो होला भनेर मैले गराएँ, नत्र तपाईँले कुनै ड्रगहरू कुनै औषधिहरू प्रयोग गरेको छ छैन त्यसको लागि कन्फर्मेसन चाहिँ एउटा फर्म भर्नुपर्ने रहेछ। त्यसपछि अनि यो भनेको के रहेछ भन्दाखेरि फम्मु बुएस भनेको छ कानुन मन्त्रालयबाट अनि छिजङहान भनेको चाहिँ तोकिएको अथवा भनेको कानुन मन्त्रालयबाट तोकिएको फेङ्गोनेस हस्टेलबाट माया खम्सा भनेको चाहिँ ड्रग टेस्टलाई फाक्को लिएर वागिन्छ भनेको छ। वागिन्छ भनेको कन्फर्मेसन फर्मलाई छेछुल या हेयो पेस गर्नु पर्दछ। अब कानुन मन्त्रालयले ड्रग टेस्टको चाहिँ सर्टिफिकेट ल्याऊ भनेर उसले भन्यो, चेक जाँच पत्र ल्याऊ भनेर भन्यो। तपाईँ हस्टेल गएर उसले तोकेको हस्टेलमा गएर चेक गर्नुभयो र उसले तपाईँलाई यो ठिक छ, ड्रग टेस्टमा अथवा कुनै पनि ड्रगहरू प्रयोग गरेको छैन भनेर भनेर त्यो फर्म पनि त्यहाँ लगेर बुझाउनु पर्ने रहेछ। अनि याक्कन भनेर त बुझिहाल्नुहुन्छ, पासपोर्ट चाहियो। अनि यागोन योङ साजिन भन्ने छ, पासपोर्ट साइजको फोटो, पासपोर्ट साइजको फोटो। अनि अब त्यसपछि अब यहाँ के भन्यो भन्दाखेरि इम्देछा ख्याक्स भनेको छ है। इम्देछा ख्याक्स भनेको घर भाडा सम्झौता पत्र, घर भाडा सम्झौता पत्र है, घर भाडा सम्झौता पत्र, घर भाडा सम्झौता पत्र। अब घर भाडा सम्झौता पत्र अथवा खजु सुक्सो छेगौँ वागिन्छ भनेको छ। यो खजु भनेको बसोबास हो, सुक्सो भनेको नि अब त्यो बसोबास भयो। अनि छेगौँ भनेको छ उपलब्ध, वागिन्छ भनेको चेक जाँच पत्र। भनेपछि बसोबास गरे बसोबास अब छेगौँ भनेको छ उपलब्ध भएको चेक जाँच पत्र। अब यसमा के भनेर लेखिदियो भन्दाखेरि वेसा एस कम्पनीबाट केसुक सारुल छेगुङ हानुन भनेको छ, होस्टेल उपलब्ध गराएको खेङ्गु अवस्थामा खजु सुक्सो छेगुङ वागिन्छ भनेको चाहिँ बसोबास गरेको उपलब्ध भएको चेक जाँच पत्रलाई चिक्चप भनेको छ आफै स्वयं छिबुल खुहान खेङ्गु भनेको छ आफै घर खोजेको अवस्थामा इमदेछा क्याक्स भनेको छ घर भाडा सम्झौता पत्र छेचुल हेयो पेस गर्नुपर्दछ। यसले के भन्यो भन्दाखेरि तपाईँलाई कम्पनीले नै अब यो ठाउँमा यो होस्टेलमा बस भनेर भनेको छ भनेदेखि त्यो कम्पनीको चाहिँ चेक जाँच पत्र चाहियो, तपाईँलाई उपलब्ध गराएको, बस्ने उपलब्ध गराएको होइन, म आफै खोजेर बसेको छु कोठा भाडा लिएर भन्यो भनेदेखि त्यो कन्डिसनमा चाहिँ चिकचप छिबुल खुवानन खेङ्गु इम्देछा ख्याक्स भनेको चाहिँ तपाईँ जुन घरमा बस्नुहुन्छ नि त्यो घरमा बस्ने घरबेटीको सम्झौता पत्र पनि लिएर जानु पर्यो। यो भनेको इम्देछा ख्याक्स भनेको त्यो रहेछ है। र अब यहाँ साबजङ छेरुजी इब्जुङ सरू भन्यो है। अब यसको बारेमा बताएँ, म सार्छु। अब छेरुजी इब्जुङ सरू भनेको चाहिँ प्रुफ अफ रेसिडेन्सी भनेको छ है। अब छेरुजी भनेको बसाइ क्षेत्र प्रमाणित गर्ने कागजपत्र भनेको बसाइ क्षेत्र प्रमाणित, बसाइ क्षेत्र प्रमाणित गर्ने कागजपत्र, बसाइ क्षेत्र प्रमाणित गर्ने कागजपत्र भनेको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ तपाईँ म भने नि त यदि साहुले दिएछ यहाँ मलाई खाना बस्न दिएछ भनेर भन्यो नि त्यो कागजपत्र लगेर बुझाउने। तपाईँ आफै कोठा खोज्नु भएको छ र त्यो कन्डिसनमा हो भनेदेखि अब त्यसमा लाई घरबेटीले तपाईँलाई यति वर्षको लागि सम्झौता गरिएछ, यो मान्छेलाई बस्न दिएको छु भनेर सम्झौता पत्र चाहिँ घर भाडा सम्झौता पत्र लिएर जानुपर्ने छ है। बसाइ क्षेत्र प्रमाणित गर्ने कागजपत्र भयो। अब साबजाङ दुङरोकजुङ साबुन भनेको छ है। अब यो भने के रहेछ भन्दाखेरि रोजगारदाताको परिचय पत्रको फोटोकपी, रोजगारदाताको परिचय पत्रको रोजगारदाताको परिचय पत्रको फोटोकपी, रोजगारदाताको परिचय पत्रको फोटोकपी चाहिँ यो चाहियो है। अनि यो भनेको के रहेछ भन्दाखेरि खोयोङजुगा छुम्बिया हानुन सरुहेयो। खोयोङजु भनेको रोजगारदाता हो। रोजगारदाताले तयार गर्नुपर्ने कागजपत्र भनेको चाहिँ तपाईँ बसाइ अवधि थप गर्न जानु पर्यो अथवा चाहिँ विदेशी दर्ता परिचय पत्र बनाउन जानु पर्यो भनेदेखि त्यो कन्डिसनमा जुन ठाउँमा काम गर्नुभएको छ नि त्यही ठाउँमा काम गर्ने रोजगारदाताको आइडी कार्डको फोटोकपी पनि लिएर जानुपर्ने रहेछ। अनि सुसुर्यो भनेको छ अब सेवा शुल्क, सेवा शुल्क, सेवा शुल्क, अब यो पनि चाहियो। सबै कागजपत्रहरू विदेशी दर्ता गर्दाखेरि चाहिने कागजपत्र हुन्, याद गर्नुहोला। विदेशी दर्ता गर्दाखेरि चाहिने कागजपत्रहरू यीमाथि उल्लेखित हुन्। अब यसको प्रक्रिया के रहेछ ल हेर्नुहोस्। 외국인 등록 절차 भन्ने छ है, विदेशी दर्ताको अब छल्छा भन्ने छ है। अब यसमा चाहिँ जुन विदेशी दर्ताको छल्छा प्रक्रियामा के रहेछ, सरुल छाक्छङ हादा अथवा कागजपत्रलाई भर्ने, कागजपत्र भर्ने, छाक्छङ हादा भन्ने भर्नु हो, भर्नु, कागजपत्र भर्नु। त्यसपछि स्टेप देखायो। अनि फाङमुन याकुल सिन्छङ हादा भनेको छ है। फाङमुन याक भनेको चाहिँ फाङमुन भनेको प्रत्यक्ष भेटघाट गर्नुलाई फाङमुन भन्छ है। फाङमुन याक भनेको छ प्रत्यक्ष भेटघाट गरेको बुकिङलाई सिन्छङ हादा भनेको निवेदन दिने भनेको म त्यहीँ आएर तपाईँकै ठाउँमा आएर प्रत्यक्ष रूपमा मैले चाहिँ तपाईँलाई भेट्छु भनेर त्यो समय चाहिँ बुकिङ गर्नुपर्ने हुन्छ हो। त्यसको लागि फाङमुन याक सिन्छङ हादा। त्यसपछि स्टेप छुरीगुक वेकिन सामुसे फाङमुन हादा अध्ययन विभागको विदेशी विभागमा हो। अझै अब यहाँ के भन्यो भन्दा अध्ययन विभागको विदेशी विभागमा चाहिँ के फाङमुन हादा भनेको भेटघाट गर्ने, प्रत्यक्ष रूपमा जाने। पहिला सरु भर्नु पर्यो, कागजपत्र भर्नु पर्यो, त्यसपछि कहिले जाने त्यो समय पनि बुकिङ गर्नु पर्यो, प्रत्यक्ष भेट्ने, त्यसपछि अध्ययन विभागमा गएर भेटघाट गर्ने। अनि त्यसपछि देखायो सरुल छेचुलादा कागजपत्र पेस गर्ने, कागजपत्र पेस गर्ने। त्यसपछि छेरु हगा सिन्छङ वाकिन सरुल फत्ता भनेको छ है। अब छेरु हगा भनेको बसाइको अनुमति है, बसाइको अनुमति, हगा भनेको अनुमति हुन्छ है, बसाइको अनुमति। सिन्छङ भनेको चाहिँ निवेदन, वागिन्छ चेक जाँच पत्र, फत्ता भनेको चाहिँ लिने। अनि छेरु हगा सिन्छङ वागिन्छ भन्नेलाई त्यसपछि के रहेछ वेकिङ अनि जुङरोजुङ फाल्कु फात्ता भनेको छ है। अब यसमा चाहिँ के भन्दा रेजिस्ट्रेसन कार्ड अथवा चाहिँ तपाईँ बस्ने विदेशी परिचय पत्रको लागि जारी गरेर पाउनु अथवा सुर्याङ हादा भनेको प्राप्त गर्नु, प्राप्त गर्नु। जारी लिनु अथवा चाहिँ प्राप्त गर्नु। यो पायो नि। यी सबै के भन्दा वेकिङ थुङनोक छल्छ अथवा विदेशी दर्ताका प्रक्रिया, विदेशी दर्ताका प्रक्रिया है। अब मिनिङहरू फानबोक आधा है, फानबोक आधा भनेको चाहिँ रिपिट, दोहोऱ्याउनु। अनि मोङनोक भनेको छ लिस्ट, सूची भन्ने हुन्छ। होयोन भनेको सदस्यता हुन्छ, फी अनि होयोन भनेको छ सदस्यता नभएको। नभएको इने भित्र, जस्तो समयको भित्रलाई इने भन्छ, भित्र। अनि खोचिदा मर्मत गर्नु पनि भयो।
गर्नु। अनि छङवाखी भनेको छ, छङवाखी, छङवाखी भनेको चाहिँ एकुरेटली, एकदम ठिकसँग। है, दोहोऱ्याउनु, मुङनोक सूची अनि फी वेवन सदस्यता नभएको यिनीभित्र कोछिदा मद्दत गर्नु र अनि छङवाकी भनेको छ, छङवाकी भनेको चाहिँ है। अब आलमाजुन गसुल खुल्ला कुरुल वानसँग आसियो, मिल्ने कुरालाई छाने वाक्यांश कुललाई वानसँग आसियो भने चाहिँ पुरा गर्नुहोस्। पढौँ के के हुन्छ स्टेप, सक्नुहुन्छ भन्न, यो फिनखाने जस्तै हो। राखिदिएछ अप्सनहरू है। अब फाङमुन आधा अनि छाक्साङ आधा, सेछुल आधा र फाल्गु फत्ता भनेको छ है, जारी गरेको लिनु। फाङमुन आधा भनेको प्रत्यक्ष भेटघाट गर्नु भइहाल्यो, छाक्साङ आधा भनेको भर्नु, सेछुल आधा पेस गर्नु र फाल्गु पत्ता भनेको जारी गरेर लिनु अथवा पाउनु। यहाँ के भर्ने अब? वेकिन दुङनोक जुङुल अथवा विदेशी परिचय पत्र फाल्गु फाज्रेम्यान जारी गरेर लिने हो भने मन्ज पहिला थोङ्गाप सिन्सङ छ भनेको छ। एप्लिकेसन फर्मलाई के गर्ने? एप्लिकेसन फर्मलाई के गर्ने भन्नुहोस् त ल। छाक्सङ या हामीदा के भयो नि त, फर्मलाई त भर्नु पर्यो नि। छाक्सङ या हामीदा है, या भयो, छाक्सङ या हामीदा भर्नु पर्यो नि। त्यसपछि कुरान थाउम भन्ने छ, त्यसपछि छुरीगुक सामुसो भन्ने छ, अध्ययन विभागमा डट डट के गर्ने भरेर के गर्ने भन्नुहोस् त, सक्नुहुन्छ? भाइले भन्नुहोस् त। फाङमुन हेस, फाङमुन हेस है, फाङमुन हेस, फाङमुन हेस भेट्ने र छाक्सान भरेको थोङ्गाप सिन्सन छ एप्लिकेसन फर्मलाई। अनि 3 नम्बरमा के गर्ने? चेछुल हो बनिँदा हुन्छ, छेछुल हामीदा, छेछुल, छेछुल हामीदा। अनि त्यसपछि क्रमेन मेचु उयो भनेको छ, केही हप्तापछि वेकिङ तुङलोकजुङ अथवा विदेशी परिचय पत्रलाई के गर्ने? डाक्टर सुसिम्दा के पाउन सकिन्छ हो? फाल्गुप फादल सुसिम्दा, फाल्गुप फादुल सुसिम्दा, यही मिलाएको है, फादल जारी गरेर पाउन सकिन्छ। ल हेर्नुहोस्, वेकिङ तुङलोकजुङुल फाल्गु फादुरेम्यान मन्ज थोङ्गाप सिन्सङ एप्लिकेसन फर्मलाई छाक्सङ याम्दा भर्नुपर्दछ। कुरान थाउम त्यसपछि छोरीकुक वेकिन सामुसे फाङमुन हेस अनि छाक्सङान अनि थोङ्गाप सिन्सङ सरुल सेछुल हामीदा। त्यसपछि क्रमेन मेच्चु उयो केही हप्तापछि वेकिङ थुङलोजुङ अथवा विदेशी परिचय पत्रलाई फाल्गु फादल सुसिम्दा पाउन सकिन्छ। अब दरादोको बारेमा सिकाउँछु। ए पनि के भनेर ल्याएको छ भन्दाखेरि थोङ्सा यङसा दुइटैमा हुँदैछ। ए पनि यसको बारेमा म अलि विस्तृत रूपमा सिकाउँछु। अगाडिको विषय र पछाडिको विषयमा अलिकति आशा गरे भन्दा फरक हुन्छ भनेको छ है त। म यहाँ सिकाएँ, सजिलो होला, त्यही भएर। हेर्नुहोस् त, भिएसटी प्लस दरादो है, ए पनि भयो। यसको अर्थ यो चाहिँ बुझ्नुपर्ने हुन्छ। कुनै अवस्था, कारण वा शर्त, कुनै अवस्था कारण वा शर्त भए तापनि हेर्नुहोस् है, भए तापनि त्यसको प्रतिकूल परिणाम आउँछ भने, त्यसको प्रतिकूल परिणाम आउँछ भने भन्ने अर्थ दिन यसको प्रयोग गरिन्छ। हेर्नुहोस्, कुनै अवस्था कारण वा शर्त भए तापनि त्यसको प्रतिकूल परिणाम आउँछ भने अर्थ दिन यसको प्रयोग गरिन्छ भनेको एकदम सजिलो सजिलो चाहिँ एउटा उदाहरण दिएँ मैले। फिगा पानी भयो नि त, ओ भयो, ओ अनि दरादो, पानी परे पनि खायो भने जान्छु, पानी परेपछि त नजानु पर्ने नि त, पानी परे पनि जान्छु। भनेपछि कुनै अवस्था कारण शर्त वा कारण वा शर्त भए तापनि हो त्यसको प्रतिकूल परिणाम आउँछ। पानी आएपछि त नजानु पर्ने नि त, तर प्रतिकूल परिणाम त आयो नि। परिणाम कहाँ आयो? जान्छु भन्नु। पानी परे तापनि, पानी परे पनि जान्छु भनेपछि कुनै अवस्था कारण वा शर्त भए तापनि त्यसको प्रतिकूल परिणाम आउँछ भन्ने अर्थ दिन यसको प्रयोग गरिन्छ। 비가 오더라도 가요। भवे कन्टेक्स्ट हेर्नु पर्दैन, सिधै भिएसटी प्लस दरादो हुन्छ है। ल यहाँ हेर्नुहोस्, प्रतिकूल अवस्था है। यो पनि 작업장이 कार्यस्थल 덥더라도 भनेको छ। गरिम भए पनि हेर्नुहोस् है त, कार्यस्थल गरिम भए पनि अनि 안전모를 सुरक्षित टोपी 꼭 अनिवार्य सुसियो भने चाहिँ लगाउनुहोस्। अब गरिब भएपछि 안전모를 नलगाए पनि त हुन्थ्यो होला नि सायद। अवस्था त आयो नि, आए तापनि तर चाहिँ त्यो चाहिँ प्रयोग गर्नुहोस्, अनिवार्य लगाउनुहोस् भनेर भन्यो। त्यसै गरेर 서로 एक आपसमा 의견을 हो 다르더라도 एक आपसको विचारहरू फरक भए तापनि अनि 상대방을 दोस्रो पक्ष 존중해야 해요 भनेको छ, अथवा रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्दछ। आफ्नो अवस्था के छ भनेर भएन, तर अर्को मान्छेलाई दोस्रो पक्षलाई सम्मान अथवा आदर गर्नुपर्दछ। अब 출입국 관리 사무실 신청서를 भनेको छ है। अध्ययन विभागमा निवेदन पत्र 접수하더라도 दर्ता गरे पनि 외국인 등록증을 바로 받을 수 없어요। ल हेर्नुहोस्, अध्ययन विभागमा निवेदन पत्र 접수하더라도 भनेको छ, दर्ता गरे तापनि 외국인 등록증을 अथवा विदेशी परिचय पत्र 바로 भनेको लगत्तै लगत्तै 받을 수 없어요 अथवा पाउन सकिँदैन, 받을 수 없어요 पाउन सकिँदैन। बुझ्नुभयो त? दरादो यो पनि कुनै अवस्था कारण भए तापनि त्यसको फरक आउँछ, रिजल्ट परिणाम चाहिँ फरक आइदिन्छ। अब 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요 अथवा मिल्ने कुरालाई छानी उदाहरणमा जस्तै सम्भारलाई 완성하세요 पुरा गर्नुहोस् भनेको छ। 묻다, 없다, 어렵다, 대신 가다 र 실수하다। 대신 가다 भनेको चाहिँ 대신 भनेको सट्टामा हुन्छ है। यहाँ पढौँ। 보기मा 제가 이 일은 처음인데 भनेको छ है। मेरो यो फर्स्ट पहिलो काम हो। 실수하면 어떡하지 भनेको छ। गल्ती भएमा के होला कसो होला भनेर सोध्यो उसले। 처음에는 실수하더라도 फर्स्ट टाइममा गल्ती भए पनि 다시 하면 फेरि गरेमा 되니까 भएकोले 걱정하지 마세요 चिन्ता नगर्नुहोस् भयो नि त। किताब पल्टाएर हेर्नुहोस् है, राम्रोसँगले राम्रोसँग पढ्नुपर्छ। अब हेर्नुहोस् यहाँ, यसमा जाउँ, अप्सनहरू हेर्दै। अब 일이 쉽지 않네요 भनेको छ। काम सजिलो छैन, हिँडिरह्यो गाह्रो भएको छ भन्नुभन्दा हो, काम सजिलो छैन गाह्रो भएको छ भन्नुभन्दा नाले भन्यो 일이 처음에는 भनेको छ है। काम चाहिँ फर्स्ट टाइममा के भए पनि हो, गाह्रो भए तापनि गरौँ है। 어렵다, अरेप द रादो। ल यो हेर्नुहोस्, 반복하면 곧 익숙해질 गयो भनेको छ। हेर्नुहोस्, काम फर्स्ट टाइममा 어렵더라도 अथवा गाह्रो भए पनि 반복하면 भनेको छ दोहोऱ्याइमा 곧 तुरुन्तै 익숙해질 गयो भनेको छ अथवा बानी पर्नेछ। 익숙하다 भनेको चाहिँ बानी पर्नु है, बानी पर्ने छ। 빨리 가야 되는데 भने छिट्टै जानुपर्ने छ। 다른 차들이 너무 느려서 भनेको छ। 느리다 भनेको बिस्तारै गर्नु, 느리다 है, 느리다 बिस्तारै गर्नु, बिस्तारै गर्नु। 답답하다, 답답하다 भनेको चाहिँ उकुस मुकुस हुनु, उकुस मुकुस हुनु। उकुस मुकुस हुनु है। 빨리 가야 되는데 छिटो जानुपर्ने छ। 다른 차들이 भनेको छ अरू गाडीहरू 너무 ज्यादै 느려서 बिस्तारै गरेर 답답해 उकुस मुकुस भएको छ, उकुस मुकुस भएको छ। 너무 빨리 ज्यादै छिटो 운전하지 마세요।
एकदमै छिट्टो गरी चाहिँ ड्राइभिङ नगर्नुहोस्, चकुम अलिकति के भयो हुन्छ, नुत्तरादो हुन्छ होला है। नुत्तरादो भनेको चाहिँ ढिलो भए तापनि, नुत्ता भयो, नुत्तरादो, ढिलो भए पनि रादो है। यो पनि अर्याप्तादो हुन्छ है, अर्याप्तरादो। अनि नुत्तरादो 안전하게 갑시다, सुरक्षित भएर जाउँ। त्यसै गरेर 3 नम्बरमा जाउँ। हाई कोरिया भनेको छ। हाई कोरिया यो एउटा नाम भयो। 회원 가입 सदस्यता दर्ता 안 했는데 गरेको छैन। 방문 예약을 신청할 수 있어요। अब प्रत्यक्ष भेटेर बुकिङको निवेदन गर्न सकिन्छ। प्रत्यक्ष भेटेर अब बुकिङको निवेदन दिन सकिन्छ भनेर भन्यो। 네 아이디가 없다 भयो भन्नुहोस् है, 없다 छ नि त, 없더라도 बाट 없더라도 है। 네 아이디가 없더라도 नभए पनि 피회원 भनेको छ, सदस्य नभएकोले पनि 신청할 수 있어요, निवेदन दिन सकिन्छ। 4 नम्बरमा 제가 일이 생겨서 अथवा मैले काम देखा परेर 외국인 등록증을 받으러 विदेशी परिचयपत्र लिन 못 갔는데 जान सकेको छैन। 다른 사람이 가도 돼요। अरू मानिस जाँदा पनि हुन्छ, अरू मानिस जाँदा पनि हुन्छ। 네 외국인 등록증을 다른 사람이 भनेको छ। अब विदेशी परिचयपत्र अरू मानिस 대신, हेर्नुहोस् है, 대신 यही रह्यो बाँकी, 대신 가더라도 है, अथवा 대신 भनेको सट्टामा भनेको है। अब 네 विदेशी परिचय पत्र 다른 사람이 अरू मानिस अनि 대신 가더라도 अथवा सट्टामा गए पनि 받을 수 있어요 पाउन सकिन्छ। म जान सकिनँ भनेदेखि मेरो सट्टामा अरू मान्छे पठाउन पाइँदैछ, यही भने हो। यिनीहरू पर्दैन। अब 대화 1मा जानुहोस् है। बुझ्नुहुन्छ अब 대화 1मा? 아공씨, 아공지 외국인 등록증 अथवा 등록증 विदेशी परिचय पत्र 발급받는 방법 भनेको छ है। जारी गरेर पाउने तरिका आरायो थाहा छ। 무슨 서류가 필요해요? कुन कागजपत्र आवश्यक छ? 먼저 पहिला 통합 신청서하고 अथवा एप्लिकेसन फर्म र 여권 पासपोर्ट अनि 사진이 있어야 돼요। पासपोर्ट हुनुपर्दछ अनि फोटो पनि हुनुपर्दछ। 그리고 अनि के के चाहिँदैछ भन्दाखेरि पहिला यो एप्लिकेसन फर्म अनि 여권 पासपोर्ट, 사진이 फोटो हुनुपर्दछ। 그리고 अनि 체류지 입증 서류 भनेको छ है, अथवा बसेको प्रमाणित कागजपत्र, बसाइ क्षेत्रको प्रमाणित कागजपत्र पनि 필요하고 आवश्यक हुने रहेछ। 마두씨는 माधुसी चाहिँ 기숙사에 사니까 होस्टेलमा बस्ने भएकोले 회사에서 कम्पनीमा 숙소 제공 भनेको बसेको उपलब्ध 확인서 चेक जाँच पत्र 받아서 लिएर 제출하면 되겠네요 अथवा चाहिँ पेस गरेमा हुन्छ नि, हुनेछ नि। 더 필요한 건 없어요। अझै आवश्यक भएका कुराहरू छैनन्। 정확히 भनेको छ करेक्ट, ठिकसँग 기억이 안 나는데 भनेको छ। 기억이 나다 भनेको सम्झना आउनुहुन्छ, एकदम एकुरेट चाहिँ मलाई सम्झना आएन, तर 제가 필요한 서류 भनेको छ मलाई आवश्यक परेका कागजपत्र को अनि 목록 भनेको छ, 목록 भनेको सूची, सूची 찾아서 खोजेर 문자 메시지를, 문자 메시지 भनेको चाहिँ अब टेक्स्ट मेसेज 알려줄게요 जानकारी दिनेछु। मलाई ठ्याक्कै सम्झना आएन, तर के के छ त्यसको लिस्ट मैले पठाइदिन्छु हजुरलाई भनेर भने। अनि 정말 साँच्चीकै 고마워요 हजुरलाई धन्यवाद छ। 그런데 तर 제가 이번 달에는 मैले चाहिँ यस महिनामा चाहिँ 바빠서 व्यस्त भएर 외국인 등록을 अथवा विदेशी दर्ता 할 시간이 없는데 गर्नुपर्ने समय छैन। 다음 달에 अर्को महिना 해도 돼요। अर्को महिना गर्दा पनि हुन्छ। 입국하고 कोरियामा प्रवेश गरेको, 출국 भनेको कोरिया छोड्नेलाई मान्छ, 입국 भनेको चाहिँ कोरिया प्रवेश गर्नेलाई मान्छ है, बुझ्नु होला। कोरियामा प्रवेश गरेको 90일 이내 90 दिनभित्र 해야 되니까 गर्नुपर्ने भएकोले 바쁘더라도 व्यस्त भए पनि 이번 달에 यो महिना 꼭 하세요, अनिवार्य गर्नुहोस्। सिकाए यसरी विदेशी दर्ता गर्दाखेरि के के कुराहरू अपनाउनु पर्छ भनेर थेवाइलमा सिकायो। पढौँ। 아궁 씨는 마두 씨에게 문자 메시지로 무엇을 보내 주기로 했어요 भनेको छ। हेर्नुहोस्, आगुङले मधुलाई मुन्चा मेसेज भनेको छ, टेक्स्ट मेसेजमा मुअसुल फोने भनेको छ, के पठाउने भनेर छुगिरो हेस्सयो भनेको छ, दिने भनेर निदो गर्यो। के पठाउने भनेर भन्नुहोस् त, बुझ्नुहुन्छ? थपिरहन गइसक्यो भने चाहिँ 정확히 기억 안 나는데 제가 필요한 서류 목록 찾아서 문자 메시지를 हो 보내기로 했어요. यही त भयो हैन, 필요한 서류 목록 अथवा चाहिँ आवश्यक पर्ने सूची खोजेर पठाउने भनेर भने। अनि 외국 등록을 언제까지 해야 해요 अथवा विदेशी दर्ता कहिलेसम्म गर्नुपर्दछ हो, 입국한 후 90일 이내 अथवा चाहिँ कोरियामा प्रवेश गरेको 90 दिनभित्र। यति बुझ्नुहुन्छ। 입국하고 90일 이내 해야 돼요 अथवा चाहिँ कोरियामा प्रवेश गरेको 90 दिनभित्र गर्नुपर्दछ। अब अवईमा जाउँ, अवईमा जानुहोस् है। अवईमा भाइहरू बहिनीहरू ध्यान दिने त। अवईमा 체류 기간 연장 관련 어휘 बसाइ अवधिसँग सम्बन्धित शब्दावली, बसाइ अवधि थप भनेको छ, 연장 भने थप हो, बसाइ अवधि थपसँग सम्बन्धित शब्दावली। अब 체류하다, 체류하다 भनेको बसोबास गर्नु, बसोबास गर्नु। अनि 체류 기간 बसाइ अवधि, बसाइ अवधि, बसाइ अवधि, बसाइ अवधि। अनि 체류 가능 기간 बसाइ सम्भव अवधि, बसाइ सम्भव अवधि। अनि 체류 기간 만료일 भनेको छ, बसाइ अवधि सकिने दिन, बसाइ अवधि, बसाइ अवधि सकिने दिन। 구직자 जब सिकर भनेको छ, काम खोज्ने मानिस, काम खोज्ने मानिस, काम खोज्ने मानिस है, काम खोज्ने मानिस। 구직 등록 필증 भनेको छ, काम खोज्ने प्रमाणपत्र, काम खोज्ने प्रमाणपत्र। अनि छाजिन 출국 각서 भनेको छ है। छाजिन भनेको आफै स्वयं देश बाहिर नै फर्म, आफै देश बाहिरिने, यो भने के हो बुझ्नुपर्छ। आफै देश बाहिरिने फर्म भनेको कोरियाबाट तपाईँ कोरियाको बसाइ सकेर आफ्नो देश फर्किनुहुन्छ नि, त्यो बेलामा भर्ने फर्म भनेको नि के होला भन्ने हुन्छ नि, आफैले भर्ने। अनि साबजाङ फिन्गे भनेको कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन। अनि खानु भनेको सम्भव, कार्यस्थल परिवर्तन सम्भव। होइसु भनेको गणना, होइसु काउन्ट के गणना। जस्तो कोरियामा गएपछि 3 वर्षभित्रमा 3 पटकसम्म कम्पनी परिवर्तन गर्न पाइन्छ। फेरि 1 वर्ष 10 महिना रहन्छ नि, त्यसमा 2टा कम्पनी परिवर्तन गर्न पाइन्छ। टोटल 5वटा कम्पनी परिवर्तन गर्न पाइन्छ। पहिलाको बुकमा 5वटा कम्पनी भनेको थिएन, 3 वर्षको 3 पटक मात्रै भनेको थियो। तर यसपटकदेखि चाहिँ 5वटा कम्पनी परिवर्तन गर्न पाइन्छ भनेर राखिदिएछ, सजिलो भयो। अनि 연장하다 थप्नु, थप गर्नु, समय लम्ब्याउनु भनेको है, अझ बुझ्नु भयो भने समय लम्ब्याउनु भनेको थप गर्नु। देखायो नि 1 वर्ष प्लस भनेको छ। हगारुल फात्ता भनेको छ अनुमति पाउनु, इजिकादा भनेको छ है। इजिकादा भनेको काम परिवर्तन गर्नु, काम परिवर्तन गर्नु, काम परिवर्तन गर्नु। सोसिक न्युज यहीँ ल्याएको छ, खबर, खबर अथवा न्युज है। छादा पुरा पुरा गर्नु, टु बी फुल भनेको छ, पुरा गर्नु, पुरा गर्नु। तर यहाँ चाहिँ अब छादा भनेको फेरि चिसो हुनु पनि हुन्छ है, तर यहाँ छादा फुल भनेको छ। यल्लाक सम्पर्क, सम्पर्क। माल्य थेदा सकिनु, सकिनु। समय, समय सकिनुलाई माल्य थेदा भन्छ है। यही स्पेयर टाइम भनेको छ, फुर्सदको समय, फुर्सदको समय, फुर्सदको समय, फुर्सदको समय। अनि खुइगादा स्वदेश फर्कनु, स्वदेश फर्कनु। अनि छिबाङ कोयोङ नोदोङ अनि ग्वान्स भनेको छ नि त, लामो छ यो त। क्षेत्रीय रोजगार तथा श्रम विभाग, क्षेत्रीय रोजगार तथा श्रम विभाग। अनि मुरफोदा सोधी हेर्नु, सोधी हेर्नु। अनि फुलमान भनेको छ। फुलमान भनेको चाहिँ अब यसलाई के भन्ने भन्दाखेरि जस्तो असन्तुष्टि, गुनासो भनिन्छ नि, गुनासो, गुनासो अथवा असन्तुष्टि, गुनासो भनेर लेख्नु सहिलो होला, गुनासो मात्र लेख्नुहोस्, गुनासो है। ल, इजी गादा काम परिवर्तन गर्नु, सोसिक न्युज खबर, छादा पुरा गर्नु, यल्लाक सम्पर्क, माल्यो थेदा सकिनु समय, अनि यौ फुर्सदको समय, अनि त्यसै गरेर खुइगादा स्वदेश फर्कनु, अनि छिबाङ कोयोङ नोदोङ ग्वान्स भन्ने छ अथवा क्षेत्रीय रोजगार तथा श्रम विभाग, अनि मुरफोदा सोधी हेर्नु र फुलमान भन्ने छ। फुलमान भनेको चाहिँ गुनासो। बुझ्नुभयो? मैले आज यति गरेँ र बाँकी रहेको म फेरि अर्कोमा पढाउँछु। पार्ट 1 र पार्ट 2 59 च्याप्टरको पार्ट 1 मैले आज सिकाएँ, हेर्दै गर्नुहोला र केपी टाइमलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूलाई बोल्ने भाषाहरू लगायत अनि त्यसपछि ग्रामर सम्बन्धी मैले फेसबुकमा अनि टिकटकमा र युट्युबमा पुरा भिडियो राखिरहेको छु। र हाम्रो चाहिँ जुन केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक पनि म फेरि भोलि राखिदिनेछु। यहाँहरूले इक्जाम पनि राम्रोसँग दिनुहोला, आज पनि दिन पाउनुहुन्छ। मैले आज यति गरेँ। 감사합니다।